ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोमा हामीले लोगारिथमको प्रब्लम्सहरू डिल गरेका थियौँ र आजको भिडियो लोगारिथमको लास्ट पार्ट हुनेवाला छ। यस आजको भिडियोमा चाहिँ म क्लास 11 को लेभलको चाहिने जति लोगारिथम छ त्यति कभर गरिसकेको हुन्छु, ठिक छ। अनि आजको भिडियोमा म एउटा एक्स्ट्रा क्वेसन पनि गर्छु, क्लास 11मा आउँदैन यस्तो क्वेसन, बाहिरबाट निकालेर गर्दैछु यो क्वेसन म। यो चाहिँ मैले जेई एडभान्स भन्ने इन्डियामा एक्जाम हुन्छ त्यसबाट उठाएको क्वेसन हो र यो क्वेसन चाहिँ म तपाईँलाई अन the spot गरेर देखाउँछु। यो किन गर्दैछु भन्दा जस्तो मैले अहिलेसम्म तपाईँलाई जति क्वेसनहरू गराएँ त्यो सबै मैले जिन्दगीमा एकचोटि त डिल गरिसकेको छु, एक न एकचोटि त डिल गरिसकेको छु क्या त्यो क्वेसन। त्यही भएर ल यसले त पहिले गरिसकेको थियो त्यसले सक्यो भन्ने हुन्छ होइन। अब यो एउटा क्वेसन म ट्राई गर्छु होइन, जतिसुकै टाइम लाग्छ म भिडियोमा कटै राख्दिनँ है, जतिसुकै टाइम लागोस् म तपाईँको अन the spot एउटा क्वेसन चाहिँ सल्भ गरेर देखाउँछु, ठिक छ। सो सबै क्वेसन त त्यस्तो गर्न मिल्दैन, नयाँ नयाँ क्वेसन ल्याएर नत्र भ्याउँदैन, फेरि टाइम धेरै लामो भिडियो बन्छ है। सो त्यो हरेकचोटि एउटा नयाँ क्वेसन उठाइदिएर ल्याएर कहिले नदेखेको गर्न थाल्यो भने चाहिँ त्यो भिडियो पनि लेन्दी हुन्छ। र किन लेन्दी हुन्छ भन्दाखेरि अब म खतरनाक प्रोफेसनल टिचर होइन नि त, जसले अन the spot tongue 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 ए यस्तो यो क्वेसन थियो यसलाई यसरी गर्छ डङ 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 गरेर निकाल्छ होइन, अलिक सोध्ने टाइम चाहिन्छ क्या मलाई, त्यही भएर टाइम लाग्छ। त्यही भएर म सबै क्वेसन चाहिँ अन the spot गरेर हुँदिनँ, तर एउटा क्वेसन चाहिँ आजको भिडियोमा म गर्छु, नत्र अरू सबै क्वेसन पनि लगभग अन the स्पोटै हुन्छ। तर मैले यो क्वेसन चाहिँ म 11 क्लासमा पढ्ने बेला मैले आफैले डिल गरिसकेको थिएँ क्या, यो कुरा बुझ्नु ल। सो अहिले गर्दाखेरि चाहिँ ए यत्रो टाइम पछि गएर अन the spot भनेर मान्नु चाहनुहुन्छ भने मान्नु, नत्र पर्दैन, यो मैले अगाडि गरिसकेको छु, त्यही भएर मलाई अलिअलि आइडिया छ क्या कसरी गर्ने भनेर। सो ठिक छ, केही छैन। सो अब तपाईँलाई म क्वेसन गराउँछु, अब अलिकति दिमाग लगाउने क्वेसनतिर लाग्छौँ हामी। सो त्यही हो, के गर्ने भन्दा prove that question, prove that. Okay, अलिकति मार्कर अलिक बेटर ल्याएको छु अब मैले। सो प्रुभ that क्वेसनमा के छ भन्दा यो गरिसकेको थियो भने चाहिँ योबाट let's go, यक्सको power log y minus log z हो इन्टु वाइको power log z minus log x हो इन्टु यक्स वाइको पावर, ठिक छ। यक्स ए कहाँ गयो, ए जेडको पावर कहाँ यक्स why भने मैले अर्को क्वेसनमा पुगेछु, ठिक छ। जेडको power log x minus log y, log x minus log y हो इक्वल टु चाहिँ 1 हुन्छ भनेर प्रुभ गराउने। Log y z x z x y, ठिक छ। सो यो प्रुभ गर्नुपर्ने छ। अब ल हेर्नु, सो लेफ्ट ह्यान्ड साइडबाट जाउँ न, के किनभने यो कम्प्लिकेटेड छ, जुन कम्प्लिकेटेड छ त्यहाँबाट जाँदा बेटर भनेको थिएँ मैले। अब एउटा समस्या छ ल, समस्या केही पनि छैन, लेफ्ट ह्यान्ड साइडबाट जाउँ है। म तपाईँलाई भन्छु एउटा कुरा है, log y minus log z into वाइको power log z minus log x into जेडको power log x minus log y। अब यहाँ हेर्नु ल, सो यहाँ मैले लगको फर्स्ट स्टेप के थियो अरे, डाइरेक्ट प्रपर्टी युज गर्न मिल्छ, मिल्छ। यहाँ लगको लग यहाँ माथि पावरमा यसलाई मैले यक्सको power log y by z लेख्न मिल्छ होइन, तर त्यो गरेर चाहिँ के गर्ने, ओके सो यस्तो नगरौँ, के गरौँ भन्दाखेरि नि यो लेफ्ट ह्यान्ड साइडमा लेफ्ट ह्यान्ड साइड मैले लिइसकेको छु। मैले के गरेँ भन्दा यो पुरैलाई एकताल एउटा कुनै भेराइबल माने ल, ल वाइ माने ल, सुन्नु ल वाइ होइन यु नै मानौँ न, इन्टिग्रेसन एन्टिडेरिभेटिभ पनि यु नै धेरै जस्तो मानिन्छ, ठिकै छ। सो मैले यु माने ल, 4 जस्तो देखिन्छ मेरो you, why नै मानौँ, वाइ नै मानौँ है। सो why माने ल एकछिनलाई, सो यसलाई वाइ माने। अब यसले के गर्न मद्दत गर्छ भन्दाखेरि नि म taking log on both side गर्न सजिलो भयो क्या अब। ओके सो म taking log on both side गर्छु। अनि एउटा कुरा हेर्नु, मैले यो पुरैलाई वाइ मानेको छु है, मलाई प्रुभ गर्नु छ यो पुरै चाहिँ 1 हुन्छ भनेर। अगर मैले वाइ 1 हुन्छ भनेर प्रुभ गरिदिएँ भने यो 1 हुन्छ भनेर प्रुभ हुनसक्छ, हो कि होइन ल भन्नु। सो अब त्यहीतिर लाग्छु क्या, त्यो किन लाग्ने भन्ने कुरा अब म taking log on both side गर्छु पहिला सुरु हेर्नु है। Taking log on both side गरी अब बेस कुन अहिलेलाई 10 बेस लिउँ, केही गरी फ्युचरमा चाहियो भने यहाँ सबैकोमा बेस 10 छ नि त, हेर्नु त केही पनि छैन भने कमन लग हो भनेर मैले पहिला पनि भनेको छु। So taking log on both side गरौँ, मैले बेस 10 भएकै लिउँ। अगर मैले taking log on both side गरेँ भने यो के हुन्छ, लग भित्रपट्टि यो पुरै टर्म हुन्छ, यक्सको power log y minus log z into यो ब्राकेट यसरी लेख्नुपर्छ है। ए के लेखाएँ मैले, कहाँ लेखाएँ यो, मैले मुनिबाट लेख्दैछु भने माइनस लग जेड हो इन्टु वाइको power log z minus log x into जेडको power log x minus log y हो, यस्तो हुन्छ, ठिक छ। मैले taking log on both side गरेँ, केही गरेँ छैन। ओके सो अब यसलाई अब यहाँ लगको प्रपर्टी युज गर्न मिल्यो।
यसलाई मैले यस्तो लेख्न मिल्छ, log y equal to log तिनटै मल्टिप्लाईमा छ भने चाहिँ ब्रेक गर्न मिल्छ। मैले यसलाई log यक्सको power log y minus log z, ठिक छ, ठिक छ। अथवा यो यक्सको पावरमा भएको भएर म यक्सको पावरमा यसरी चाहिँ लेख्छु, ठिक छ कि छैन, बुझ्नु। अब यहाँ अर्को प्रपर्टी युज गर्न मिल्यो नि त। सो यसलाई log y को power log z minus log x into log z को power log x minus log y, ठिक छ, पाइयो। अब फेरि मैले यसमा प्रपर्टी युज गर्न मिल्यो कि, ठिक छ, ठिक छ। log y equal to यसलाई यहाँ प्रपर्टी युज गर्ने हो भने एउटा प्रपर्टी युज हुन्छ यहाँ, log यमको पावर के छ भने, यमको पावर के छ भने यसलाई मैले के log यम लेख्न मिल्छ, यो के अगाडि आउँथ्यो, ठिक छ। त्यही प्रपर्टी युज गर्दा है, यहाँ पनि कुन प्रपर्टी युज गरेर बुझ्नुभयो होला, यहाँ इन्टु हुँदैन, यहाँ प्लस हुन्छ ल। तपाईँले याद गर्नुभयो भने भेरी गुड, याद गर्नु भएन भने यस्तो कुराहरू अब याद गर्न थाल्नु है गाइस, प्र्याक्टिस पुगेन, यहाँ प्लस हुन्छ, बुझ्नुभयो कि भएन, ठिक छ। अब यहाँ प्रपर्टी लाउँदा म अलिक बिस्तारै बोल्दैछु क्या आज, ठिक छ। Log y minus log z whole multiply log x, बुझ्नुभयो कि भएन, यसलाई अगाडि ल्याएँ, ठिक छ। फेरि log z minus log x into log y plus log x minus log y into log z, ठिक छ, log z। अब ब्राकेट खोलिदिउँ ल, हेर्नु है, ब्राकेट खोल्यो भने के हुन्छ हेर्नु, log y equal to यो हुन्छ log x into log y minus log x into log z हो, plus log y into, okay यहाँ इन्टु सिन्टु अब नलेख्ने, ठाउँ बढी खान्छ, into log z minus log y into log x plus log x into log z minus log y into log z, ठिक छ, log y log z। अब log y log z र log y log z काट्यो, माइनस प्लस, हेर्नु है यहाँ log y log x, log y log x पनि काट्यो, प्लस माइनस हो, log x log z, log x log z पनि काट्यो, के बच्यो त्यो साइडमा भन्दा जिरो। ला हामीलाई त के प्रुभ गर्ने, वान। मैले किन यो सब गरेको अब तपाईँले बुझ्नुहुन्छ, किन मैले यहाँ taking log on both side गरेँ भन्दाखेरि, अगर मैले यहाँ डाइरेक्ट प्रपर्टी युज गरेँ log y by z भने बेस सेम छ त, एक्स वाइ जेड छैन, त्यही भएर पावरलाई जोड्न नै मिल्दैन थियो, त्यही भएर यो एक्स वाइ जेडले नै समस्या क्रिएट गर्दै थियो, त्यही भएर मैले taking log on both side गरेँ। अब हेर्नु, जब मैले यस्तो गरेँ तब मैले यो प्रपर्टी यसरी लाउन मिल्ने भयो, र जब मैले यो प्रपर्टी लाउन मिल्ने भयो तब मैले ब्राकेट चाहिँ किन खोलेँ भन्दा यसरी काट्न मिल्छ भनेर। अब काट्न मिलेर त नित्य जिरो ल्याइस्, तँलाई त वान प्रुभ गर्नुपर्ने थियो, भन्नु न यार, क्वेसनै सके छैन, एन्सरै निक्ले छैन अझै। अब यसलाई log y is equal to यो जिरोलाई त मैले log 1 लेख्न मिल्दैन, मिल्छ, किन भन्दा यहाँ केही पनि छैन भने बेस 10 हो, 10 को कतिको पावर 1 भने त हो यो x को भ्यालु 0 हुन्छ, यो भनेको 10 को पावर 0 1 हुन्छ भने त्यो भनेको यसको log 1 भनेको नि 0 नै हो, त्यही भएर 0 ठाउँमा log 1 लेख्न मिल्छ। अनि मैले अर्को एउटा प्रपर्टी लेखाएको थिएँ, रुल लेखाएको थिएँ भनौँ, अथवा log m with base a is equal to log n with base a छ भने m equal to n हुन्छ हो, बेस दुइटैको 10 छ भनेपछि मैले के गर्नु मिल्छ, m equal to n गरे जस्तो y equal to 1 लेख्न मिल्छ, therefore y equal to 1। Y भनेको के हो रे गाइज, यो भनेको यो हो, यानि कि यो equal to 1 proof. बुझ्नुभयो कि भएन? सो अर्को नि यस्तै यस्तै खालको छ, म तपाईँलाई चाहिँ यो होमवर्क दिन्छु, ट्राई गर्नु, आएन भने म नेक्स्ट भिडियोमा सल्भ गर्छु, बुझ्नुभयो कि भएन? एउटै क्वेसन दुई तिनचोटि रिपिट गरेर काम छैन। यो क्वेसन अहिले देखाइदिन्छु, अहिले लास्टमा लेखाउँछु ल तपाईँलाई, यो क्वेसन चाहिँ म लास्टमा देखाउँछु, अनि तपाईँ यसो घरतिर ट्राई गर्नु, केही गरी गर्न आएन, गर्न सक्नु भएन, मैले ट्राई गरी भएन भनेर भन्नुहुन्छ भने म नेक्स्ट भिडियोमा यसलाई गरी पनि दिन्छु। सो अहिले अर्को क्वेसन, ठिक छ। अब हामी जान्छौँ गिभन क्वेसनबाट समथिङ प्रुभ गर्नुपर्ने, केही कुरा गिभन छ अनि त्यो गिभनको आधारमा केही कुरा प्रुभ गर्नुपर्ने, त्यही क्वेसनमा लाग्छ। प्रुभ that if, prove that लेख्नै पर्दैन अब, किन भन्दा अब क्वेसनमै प्रुभ that भनेर दिन्छ होइन है। If a square plus b square equal to 11ab, prove that, के प्रुभ गर अरे भन्दा log a minus b by 3 चाहिँ, a minus b by 3 चाहिँ half of log a plus log b हो अरे। बुझ्नुभयो कि भएन? Log a plus log b हो अरे। ल अब कुन साइडबाट जाँदा बेटर थाहा नै छैन। ल let's try. So एक त लेफ्ट ह्यान्ड साइडबाट ट्राई गरौँ, केहीमा पुगेला कि पुगिँदैन हेरौँ, अनि राइट ह्यान्ड साइडबाट पनि जाउँला, ठिक छ? Let's go. So left hand साइडबाट ट्राई गरौँ ल। Log a minus b by 3, यसलाई के गर्न सकिन्छ? यसलाई ब्रेक गर्न सकिन्छ, log m minus log n मा लान सकिन्छ। तर त्यस्तो गरेर के हुन्छ? एकैछिन है गाइस, यसलाई के गर्न सकिएला भन्दा नि गाइज, होल स्क्वायर गऱ्यो भने के होला? यो गिभन दिएको छ, यसलाई युज गर्नु छ, बस यति थाहा छ मलाई। यसलाई मैले होल स्क्वायर गरेँ भने के हुन्छ? यसलाई होल स्क्वायर गर्न मिल्दैन यतिकै, पख्नु है। A minus b, a minus b छैन क्या यहाँ, नत्र a plus a square minus b square भयो भने चाहिँ ए प्लस बी ए माइनस बीबाट आउँथ्यो कि, एकैछिन है। ओके, होइन मैले बुझेँ, तपाईँले भनिरहनु भयो होला, अहिले सोचिरहनु भयो होला यसलाई मैले log a minus b minus log 3 गर्न मिल्छ नि त्यो, तर यसपछि चाहिँ के गर्न सकेला? होइन, सकिन्छ सकिन्छ, ए माइनस बी। ओके, यसरी जाउँ है त। A square plus b square equal to 11ab छ नि, यसलाई मैले ए माइनस बी चाहियो नि त, भनेपछि मैले ए माइनस बीको whole square plus 2ab गर्न मिल्छ इक्वल टु 11ab मिल्छ। किन भन्दा मलाई ए माइनस बी चाहिएको छ, यसबाट ए माइनस बी आउला। ए माइनस बीको होल स्क्वायर के बराबर हुन्छ? 2ab उता जान्छ, ए 9ab आयो यो, ए आउँछ कि क्या हो यसरी? ओके, अब यो भनेको a minus b whole square 9ab आयो। ए माइनस बी के को बराबर हुन्छ भन्दा 3, अथवा यसरी गरौँ न, यो स्क्वायर उता जान्छ, taking square rooting on both side गरौँ भने बुझ्नुभयो कि? यो स्क्वायर रुट अफ 9 3 अनि रुट एबी 3 रुट एबी, यानि कि ए माइनस बीको ठाउँमा के लेख्नु मिल्छ? 3 रुट एबी लेख्नु मिल्छ। Log so 3 root AB, ए भनेपछि चाहिँ ए आयो ए ओके। सो यसको मतलब के भन्दा म यसलाई ब्रेक नगरौँ है, यहाँ छ नि यो पोइन्टमै ए माइनस बीको भ्यालु हालिदिउँ, ठिक छ। फेरि मार्करले ए माइनस बीलाई मैले 3 रुट एबी लेख्न मिल्छ, मिल्छ कि मिल्दैन? मिल्छ। डिभाइड बाई 3 होइन त गाइस, 3 यो 3 र यो 3 काट्यो, के बच्छ? लग एबी को होल पावर 1/2 रुट एबी भने त्यही हो, यो 1/2 अगाडि आउँछ, के हुन्छ? 1/2 into log a into b। Log a into बीलाई त म log a plus log b लेख्न मिल्छ, log a plus log b prove गर्नुपर्ने यही हो, 1/2 log a plus log b prove। ल हेर्नु, यसरी तपाईँले के गर्न सक्नुहुन्छ? सल्भ गर्न सक्नुहुन्छ हो। राइट ह्यान्ड साइडबाट पनि जान सकिएला, एकैछिन है मलाई सोध्न दिनु। यो यहाँ पुगिन्थ्यो, यहाँ पुगिन्थ्यो, अनि हामी एबी होइन त, एबी ए ल यस्तो गर्नु पर्थ्यो, के प्रुभ ए माइनस बी। ल हेर्नु है, म राइट ह्यान्ड साइडबाट जाने ट्राई गर्छु ल, let's see म सक्छु कि सक्दिनँ मलाई थाहा छैन, मैले एन्सर निकाल्छु कि मलाई राइट ह्यान्ड साइडबाट पनि जाने इच्छा लाग्यो क्या। Let's see right hand side है, हाफ अफ लग यसलाई log a plus log b यतिकै लेखौँ ल, ठिक छ। यसलाई म यस्तो लेख्नु मिल्छ, लग एबी लेखेर भित्रपट्टि यो 1/2 लाई माथि लगाएर यहाँ यसरी रुट एबी लेखिदिन्छु ल, सरलक्क सजिलो भयो। अब मलाई कहाँ जानु छ? ए माइनस बीमा। अब ए प्लस बी होल स्क्वायरको formula a square plus b स्क्वायरको formula A minus बीको टर्ममा निकाल्नु पर्यो होइन, किनभने यही युज गरेर जानु छ। यसलाई मैले a minus b whole square plus 2ab equal to 11ab गर्न मिल्छ। यसको अर्को पनि फर्मुला छ जस्तो थाहा छैन भनिदिइरहेको छु, a plus b whole square minus 2ab पनि गर्न मिल्छ।
तर मलाई अहिले ए माइनस बीमा जानु पर्यो भएर म यो गर्छु, ठिक छ। यसलाई a minus b whole square equal to 11 10 9 ab लेख्न मिल्छ। सो मलाई रुट एबी चाहियो, ठिक छ। म के गरिदिन्छु भन्दा यो 9लाई डिनोमिनेटरमा लगिदिन्छु यसरी, a minus b by 9 whole square by 9 equal to ab। AB आयो, रुट एबीको लागि square rooting on both side गरिदिन्छु, ठिक छ। यो के हुन्छ, यो भनेको स्क्वायर र रुट काटिन्छ, a minus b divide by square root of 3 9 भनेको 3 equal to root ab। So root एबीको ठाउँमा म के लेख्न सक्छु, a minus b by 3। So log, so root एबीको ठाउँमा म के लेख्न सक्छु, a minus b by 3। यही प्रुभ गर्नुपर्ने थियो लेफ्ट ह्यान्ड साइडमा प्रुभ, सो राइट ह्यान्ड साइडमा पनि प्रुभ हुँदो रहेछ यो क्वेसन, ठिक छ। सो यही हो, जुनसुकै साइडबाट गयो भने हुँदो रहेछ यसमा पनि, हुन त जुनसुकैमा पनि हो। ओके ठिकै छ ल। सो let's go अर्को क्वेसनतिर लागौँ। अब सकिन लाग्यो, त्यही भएर म टाइम वेस्ट गर्दैछु। सो if मार्करको इङ्क छैन के गर्नु, हे भगवान विष्णु। If ln x by, ओहो हो के यो इङ्कहरू, ln, oh it's nice, ln x हैन, ln x by कहाँ गयो, y minus z is equal to ln y by z minus x। Thank God record भइरहेको video. Equal to ln z by x minus y हैन। If यस्तो छ then prove that x को पावर x, y को पावर y, z को power z equal to 1 हैन त। यस, यो प्रुभ गर भन्यो। सो फेरि यही गिभन युज गरेर जानु पर्यो। अब यहाँ लेफ्ट ह्यान्ड साइड कम्प्लिकेटेड छ, त्यहीबाट जान्छु। राइट ह्यान्ड साइडबाट अलिक धेरै नै कम्प्लिकेटेड हुन्छ प्रुभ गर्न, लेफ्ट ह्यान्ड साइडबाट अलिक सजिलो छ प्रुभ गर्न, त्यही भएर कम्प्लिकेटेड साइडबाट जान्छौँ। x power x into y को पावर y into z को पावर z, x को पावर x। Okay, 1 prove गर्नु पर्यो नि त, यही त क्वेसन। Okay nice. Okay ln ल यसमा चाहिँ के गर्न सकेला, यसमा यसलाई यु मानौँ है, अघि नै गरे जस्तै यसलाई यु मानौँ, के हुन्छ हेरौँ न। एलएन you गर्दा, टेकिङ एलएन बोथ साइड गर्दा यो हुन्छ एलएन यक्सको पावर यक्स प्लस एलएन वाइको पावर y plus ln जेडको power Z, होइन जेडको पावर जेड होइन त, जेड हो, जेडको पावर जेड यहाँ लेखेर हुन्छ, भित्र लेखेर हुन्छ दिइहाल्यो ल। अब यो सबै अगाडि टार्न मिल्यो, x into ln x plus y into ln y plus z into ln z पाइयो। अब एलएन यक्सलाई त मैले एकछिन है, अब यहाँ दिमाग लगाउनु पऱ्यो। एलएन यक्स, एलएन यक्स छ। अब एलएन यक्सलाई त मैले यो यक्स जस्ता तस्तै इन्टु एलएन यक्सलाई मैले हेर्नु, ln x by y minus z equal to ln y by z minus x पनि त हो। त्यही भएर एलएन यक्सलाई मैले ln y by z minus x into y minus z गर्न मिल्छ। एकछिन है, एकछिन है, एकछिन है, जेड माइनस वाई माइनस, ठिक छ, यस्तो ट्राई गरौँ है, के हुन्छ हेरौँ न। Ln y by z minus x into y minus z है। फेरि यसलाई पनि त्यही गरौँ, एलएन वाईलाई मैले why into LN वाईलाई त मैले एलएन वाईलाई मैले एलएन यक्स होइन यो उता पठाइदिनु by y minus z into z minus x गर्न पनि मिल्छ। एकछिन म के गर्दैछु, म चेक गर्दैछु है। अनि त्यसपछि फेरि प्लस जेड इन्टु एलएन जेडलाई मैले ln y by z minus x into x minus y गर्न मिल्छ। एकछिन है गाइज, जेड माइनस यक्स केही गरी यहाँ पनि जेड माइनस एक्स आयो भने चाहिँ एलसिएम लिन सजिलो हुन्थ्यो। अझै यस्तो गरौँ न गाइज बरु है, यस्तो कम्प्लिकेटेड बन्यो। के गरिदिन्छु भन्दा म ln x by y minus z लाई चाहिँ एउटा यु होइन वाइ मानौँ न, वाइ भन्ने एउटा भेराइबलमा स्टोर गरेँ ल। अब यदि यो वाइ हो भने यो पनि वाइ हुन्छ, ln y by z minus x पनि वाइ हुन्छ र ln z by x minus y पनि वाइ हुन्छ हो। अब यस्तो गर्ने भिडियो रेकर्ड भएर होइन, अगर यस्तो गर्ने हो भने वाइ, ए वाइ नगर्नु, वाइ यहाँ पनि छ, यसो गरी यु ल के गर्नु ल, ल के भन्ने एउटा भेराएबल ल, वाइ छ क्या त्यहाँ, फेरि कन्फ्युजन हुन्छ, यो वाइ र यो why same भयो भने कन्फ्युजन होइन, के भन्ने एउटा भेराएबल ल। अब के गरौँ भन्दा एलएन यक्स भनेको के हुन्छ ट्राई गरौँ। एलएन यक्स भनेको के भन्ने एउटा variable into y minus z. अब वाइ भनेको चाहिँ के इन्टु why, के अरे एलएन why भनेको चाहिँ z minus x plus z into z into k into x minus y, ठिक छ। यस्तो गरी सो हेरौँ के आउँछ कि, ब्राकेट खोल्न मिल्छ नि त। अब यसलाई मैले x y k minus x z k लेखेँ, प्लस यसलाई मैले y z k minus x y k है। अब यसलाई मैले x z k minus y z k लेख्न मिल्छ हो। यो वाइ जेड के र वाइ जेड के काट्यो, यक्स why के यक्स why के काट्यो, यक्स जेड के यक्स जेड के काट्यो, के बच्यो यहाँ zero. Ln u equal to zero रे, हेर्नु है यहाँ ln u equal to zero हो, यसको अर्थ ln u equal to ln 1 हो, हो कि होइन? यो भनेको you equal to 1 हो, यु भनेर मैले यसलाई माने, ए एकैछिन है, यु भनेको मैले यसलाई माने यसलाई है। अगर मैले you equal to 1 prove गरेँ, यसको अर्थ यो इक्वल टु 1 प्रुभ गरेँ, प्रुभ फिनिस, ठिक छ, ठिक छ। ल ओके, यहाँ एउटा अर्को एउटा उ दिएको रहेछ क्वेसन, त्यसमा चाहिँ मुनि हिन्ट पनि दिएको छ, म तपाईँलाई त्यो हिन्ट बुझाउँछु, तर त्योभन्दा अगाडि मैले यो बुझाउनै बिर्सेको थिएँ प्रपर्टी, अहिले यहाँ यो हिन्ट देखेर याद आयो ल, म बुझाउँछु, सुन्नु ध्यान दिएर सुन्नु ल। पहिला क्वेसन सारौँ। If hello ए भाइ मार्करको इङ्क होइन, एकछिन एकछिन ल यही युज गरौँ, इङ्कले टेन्सन दिन्छ यार guys. If x equal to log BC with base A हो रे, ठिक छ, अनि y equal to log AC with base B हो रे, z equal to log AB with base C हो रे, then so that 1 by x plus 1 plus 1 by y plus 1 plus 1 by z plus 1 is equal to 1. Hint देखा क्या यहाँ यो हिन्ट युज गर भनेको क्या, हिन्ट युज लग, यो मैले बुझाउनु बाँकी छ ल, a with base b equal to 1 by log b with base a, यो कुरा बुझाउनु बाँकी छ ल। तपाईँलाई मैले अस्ति नै जब लगको प्रपर्टी लेखाएको थिएँ तब मैले केही कुरा थप्नुपर्ने हुनसक्छ, अलिकति लाइन छोड्नु भनेको थिएँ नि त्यहाँ, अब यो एउटा प्रपर्टी अझै थप्नु भाइ, बुझ्नुभयो कि भयो? मैले यो छुट्याएको देख्छु है, छुट्याएको थिएँ है। सो एउटा लगको अर्को प्रपर्टी के छ भन्दा log a with base b छ भने यसलाई मैले यसरी 1 बाई 1 बाई गरेर यसलाई अगर डिनोमिनेटरमा लाने हो भने ठ्याक्कै यो दुइटा इन्टरचेन्ज हुन्छ र यहाँ बी आएर यहाँ ए आउँछ। Log a with base b is equal to 1 by log b with base a, ठिक छ? होइन म त कसरी मान्ने, नित्य तैँले झुटो बोलिरहेको यो कुरा प्रुभ गर, एउटा चाहिँ यो प्रुभ गरिदिन्छु ल, तपाईँहरूले सन्तुष्ट हुनु भएन भने ल। Log a with base b छ, यसलाई मैले log a with base a divide by log b with base a लेख्न मिल्छ किन नमिल्ने होइन? यसलाई अथवा log a मैले के गरेँ, यसलाई मैले log a by log b लेखेँ अनि बेस चाहिँ के लिएँ, a लिएँ कि, यसलाई मैले log a with log a लाई 1 लेख्न मिल्छ, divide by log b with base a लेख्न मिल्दैन, मिल्दो रहेछ नि त, त्यही भएर यस्तो लेखेँ, बुझ्नुभयो कि भएन? तपाईँलाई क्वेसन आउँदा नित्य तैँले log b चाहिँ किन नलिएको बेस, मैले यसरी b लिएको भए यो अन्तिममा जसरी पनि यो मुनिको 1 हुन्छ, log a with base b जहाँबाट सुरु गरेर त्यहीँ फर्किन्छ क्या, त्यही भयो कि भएर मैले यहाँ माथि बेस ए लिएको, बुझ्नुभयो भने यो प्रुफ भयो है। यसरी प्रुफ गर्न नि मिल्यो है, ठिकै छ। अहिले अब रातो लेखौँ ल। सो लेफ्ट ह्यान्ड साइडबाट जाउँ, 1 by x plus 1 plus 1 by y plus 1 plus 1 by z plus 1। अब यक्स हामीलाई थाहा छ, एकैछिन है गाइस, अब के गर्न सकेला त हेर्नुपर्छ। यो प्रपर्टी युज गर भने, अब यो प्रपर्टी युज गर्ने ठाउँ कहाँ छ भन्दा यहाँ तिनटामा मात्रै छ, यतातिर युज गर्न मिल्दैन यो, ठिक छ, किन भन्दा लग छैन नि त कतै नि।
सो यसलाई यता युज गर्ने हो, A with base B AB. A okay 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 के ओके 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 होइन, एकछिन है। ल एकताल एक्समा भ्यालु हालौँ, वाइमा भ्यालु हालौँ, जेडमा भ्यालु हालौँ न के आउँछ। Log BC with base A, okay okay, देख्यो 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 देख्यो, देख्नुभयो? हात चलाउनु पर्छ, एन्सर देखिन थाल्छ क्या। Log AC with base B plus 1, केही गरे वाइमा वाइ हालेँ, एक्समा एक्स हालेँ, अब म जेडमा जेड हाल्छु। Log AB with base C plus 1। अब हेर्नु ल, यहाँ यो मलाई यो युज गर भनेको छ, तर यो युज गर्नलाई यहाँ एउटा प्लस 1 आइरहेको क्या। यो प्लस वानलाई केही गरेर हटाउन सके कति मजा आउँथ्यो। यो प्लस वानलाई हटाउन सकिन्छ क्या, कसरी भन्दाखेरि नि, म केही गरी यहाँ लग भइदिएको भए, log something with base A नै भइदिएको भए म दुइटालाई मल्टिप्लाई गर्न सक्थेँ नि त। हो, गर्ने नै त्यही हो। यो वानलाई मैले log A with base A लेख्न मिल्छ। किन बेस ए लिएको भन्दा यो दुइटा बेस सेम बनाएर मैले मल्टिप्लाई गर्न मिल्यो क्या नि, बुझ्नुभयो कि भएन? अगर यस्तो गर्ने हो भने यो log A with base A वानै हुन्छ, जस्ता तस्तै हुन्छ हो। यसलाई मैले log B with base B लिन्छु, यसमा मल्टिप्लाई गर्न सजिलो। अनि यसलाई मैले log C with base C लिन्छु। यसलाई मैले लग एबिसी मल्टिप्लाई गरेँ विथ बेस ए लेख्न मिल्छ, मिल्छ। प्लस यसलाई मैले log ABC with base B लेख्न मिल्छ, मिल्छ। Plus 1 by log ABC with base C लेख्न मिल्छ। अब यहाँ सबैबाट लग एबिसी कमन तान्न मिल्छ? मिल्दैन। किन? तिनटैको बेस डिफरेन्ट छ, बेस सेम भए चाहिँ मिल्थ्यो, बुझ्नुभयो कि भएन? अगर तिनटैको बेस ए भए चाहिँ 1 by log ABC common तान्न मिल्थ्यो, न त मिल्दैन हो। अब यो प्रपर्टी युज गर्न मिल्यो। अब यो प्रपर्टी युज गर्दा 1 by log B with base A हुँदा माथि जाँदा यो ठ्याक्कै इन्टरचेन्ज हुन्छ, भनेपछि यसलाई मैले log A with base ABC लेख्न मिल्छ, मिल्छ। यसलाई मैले log B with base ABC लेख्न मिल्छ, मिल्छ। ओहो ल, log C with base ABC, ल हेर्नु अब बेस सेम भयो। बेस सेम हुने बित्तिकै लगको प्रपर्टी युज गर्नु मिल्छ। प्लसको ठाउँमा हुँदाखेरि यसलाई मैले log A into B into C multiply गरेर मुनि बेस एबिसी लेख्न मिल्छ। Log A into B into C भनेको एबिसी हो, log ABC with base ABC भनेको 1। प्रुफ बुझ्नुभयो कि भएन? प्रुफ यसरी प्रुफ गर्न सकिन्छ। ओके, यसैको साथ हाम्रो चाहिँ जे होस् 11 क्लासको लेभलको लोगारिथम सकियो गाइज। यस, अब 12 क्लासमा यस्तो प्रुफ that क्वेसनहरू आउँदैन, यही प्रपर्टीहरूलाई अप्लाई गर्नु भनेर आउँछ। ओके, त्यही भएर अब म एउटा बाहिरबाट ल्याएको क्वेसन छ, तपाईँलाई गराउँछु र ट्राई गर्छु है म पनि। तपाईँ आफै पनि ट्राई गर्नु ल। The value of पत्ता लगाउनु पर्ने छ, the value of, अलिक डेन्जरस छ ल क्वेसन, आफैलाई यहाँ हेरेर डर लागिसक्यो, ठिकै छ, तर कहिले पनि क्वेसन हेरेर डराउने होइन, नआत्तिकन एक एक गरी क्वेसनलाई ब्रेक गर्ने। ओके, यसको होल स्क्वायर रे हो, ओहो हो ओ my God है, भन है अलिक ठुलो साइन ठाउँ चाहियो। लग 9 विथ बेस 2 को होल स्क्वायर, ठिक छ। यसको पावरमा 1 बाई ए, यहाँ पनि यो प्रपर्टी चाहिँ युज गर्न मिल्छ है गाइस फेरि। ल ओहो, लग 9 विथ बेस 2, ओ बाबा बाबा, हेर्नु है यहाँ भित्र छ नि फेरि हो, यो मल्टिप्लाइड बाई रुट 7 को power 1 by log 7 with base 4 या ल ठिकै छ है। यो भ्यालु अफ के हुन्छ, this is what भने हो क्या, यो के हुन्छ र यसको भ्यालु। ओके है, सो म ब्लू मार्कर युज गर्छु ल। अब यहाँ हेर्दाखेरि डेन्जरस देखियो। ओके, यहाँ अघि नै मैले अघि भर्खर एउटा प्रपर्टी सिकाएको थिएँ, त्यो यहाँ युज गर्न मिल्छ, एकताल युज गरेर हेरौँ है त। त्यो अघि भर्खर सिकाएको प्रपर्टी युज गर्न मिल्छ। यसलाई त केही गर, टूको कतिको पावर 9 भन्दा त पोइन्टमा जान्छ, अलिक कम्प्लिकेटेड हुन्छ, यसलाई यतिकै छोडौँ। होल स्क्वायर, ओके, यहाँ त फेरि 2 अगाडि लान नै मिल्दैन क्या, किन भन्दा हो मैले भनिसकेँ यो 2 जब 9 को स्क्वायर भए चाहिँ अगाडि लान मिल्छ, होल स्क्वायरमा लान मिल्दैन, बुझ्नुभयो कि भएन? अब यसलाई मैले यसो लेख्नु मिल्छ, log 2 with base log 9 with base 2 लेख्नु मिल्छ, मिल्छ। यस्तो लेख्यो भने अब यसलाई नि लेख्नु पर्ला नि कि, ए यसलाई नि त्यही लगाउँ त, ल ट्राई गरौँ त। होल पावर यसलाई मैले log 4 with base 7 लेख्न मिल्छ, मिल्छ हो। ए ए ए ए ए ओके ओके ओके, एकछिन है गाइस, एउटा प्रपर्टी थियो हुन त, एउटा प्रपर्टी थियो नि गाइस, याद छ तपाईँलाई? ए यो हो र यहाँ लाग्छ र त्यो, एकछिन ए इक्वल टु होइन होइन के थियो अरे, ए को पावर लग यम छ भने यसलाई मैले यमको पावर लग एन लेख्न मिल्थ्यो क्या, यहाँ बेस यन हुँदाखेरि है केही छ भने, बुझ्नुभयो कि भएन? यस्तो लेख्न मिल्छ। एकछिनै प्रपर्टी यही थियो होइन, एकछिन म हेर्छु, कन्फर्म गर्दैछु क्या, यही हो कि होइन भनेर। यमको power log a with base b, जेसुकै होस्, यो ए हो, ए हो गाई, यो दुइटा इन्टरचेन्ज हुनसक्छ भनेपछि मैले ए यो टूले समस्या दियो है, त्यो प्रपर्टी लाग्छ कि भन्ने छैन, एकछिन है, यो प्रपर्टी लाग्छ जस्तो लागिरहेको मलाई, लाग्न चाहिँ let's see के हुन्छ है। के प्रपर्टीले गाइज के थियो त्यो एक्ज्याक्ट लेखाउँ भने ल ठिकै छ। सपोज ए को power log b with base m छ भने यसलाई मैले यम विथ बेस बी छ भने यसलाई मैले यमको power log a with base b लेख्न मिल्छ क्या। यो यम र ए इन्टरचेन्ज हुन्छ क्या, यो तपाईँलाई लेखाएको छु, मलाई याद छ है। सो अगर यो लाउनु छ अनि यहाँ के हुँदाखेरि पनि केही फरक पर्दैन भनेको थिएँ, याद छ तपाईँलाई? मैले एउटा टी कुनै नम्बर छ भने पनि फरक पर्दैन, यो प्रपर्टी युज हुनसक्छ हो। त्यही भएर अब यो टू यहाँ हुँदा समस्या भयो भने यसलाई मैले लग 9 विथ बेस 2 को यसलाई यो स्क्वायर यसको लागि छुट्याएर यसरी ल 2 लग 2 लग 2 यहाँ लग 9 विथ बेस 2 लेख्न मिल्छ होइन, मिल्छ हो। अब के गर्नु मिल्छ, यो दुइटा इन्टरचेन्ज गर्नु मिल्छ हो। अनि यतापट्टि साइडको बाँकी छ है अझै, यसलाई मैले 7को पावर 1/2 अनि लग 4 विथ बेस 7 लेख्न मिल्छ नि त हो। अब यो दुइटा पनि एक्सचेन्ज गर्नु मिल्छ, आइगयो नि हो ल ल हेर्नु यसरी सल्भ गर्न सकिन्छ, बुझ्नुभयो कि भएन? यो 2 ओके, यो 2 र यो एक्सचेन्ज हुँदा यहाँ 2 आउँछ, माथि के जान्छ 2 into log 9 with base 2 हो, अनि यहाँ पनि log 9 with base 2। ल हेर्नु यो र यो सेम छ नि त हो कि अनि यो र यो सेम छ, log a with base a भने जस्तै हो क्या, इन्टु 7 को पावर, भिडियो त रेकर्ड भइरहेको नि होइन, 7 को पावर 7 पावर यसलाई यता ल्याउँ 4 लेखौँ अनि 1/2 log 7 with base 7 लेखौँ। अब यो त 1 हुन्छ नि त, यसलाई मैले 2 को पावर 2 इन्टु 1 इन्टु यसलाई रुट 4 को पावर 1 लेख्न मिल्छ, मिल्छ। यसलाई मैले 2 को पावर 4 भनेको 2 को पावर 2 भनेको 4 इन्टु रुट 4 भनेको 2, 4 2 जा 8, एन्सर यही हो 8। अगर तपाईँ अलिकति कन्फ्युजन भयो, म यसलाई अलिकति बेटर तरिकाले गर्न सक्छु ल भाइ। अब सकिने भयो ल हेर्नु, यो पार्टसम्म त बुझ्नु भएको थियो है। अब म के गरिदिन्छु भन्दा यो पार्टबाट इन्टु यो यसलाई यत्तिकै राख्छु रुट 7 यो 4 विथ बेस 7, यसलाई यो स्टेपमा म के गर्छु भन्दा लग 9 विथ बेस अलिकति सजिलो भन्दा युलाईमा यसलाई चाहिँ म केमा यक्स छैन भने यक्स मानिदिन्छु ल। यक्स मान्ने हो भने यो के हुन्छ, यक्स स्क्वायरको x square log 2 with base x, बुझ्नुभयो नि यहाँ इन्टु 7 को power 1/2 log 4 with base 7 हो। अब यसमा लाउनु मिल्छ, यो यक्स स्क्वायर भन्नु ठान्नु होला नि, फेरि यो यहाँ 2 छ यहाँ यक्स है। अब यो र यो एक्सचेन्ज गर्दा यहाँ हुन्छ 2 स्क्वायर लग यो एक्स यता आउँछ यक्स विथ बेस एक्स हुन्छ इन्टु यो हुन्छ 7 को पावर 1/2 इन 7लाई यो दुइटा नि एक्सचेन्ज हुन्छ, 4 को power 1/2 log 7 with base 7 यो 1 हुन्छ। अनि यो 2 को स्क्वायर इन्टु यो log x with base x भनेको 1 हुन्छ इन्टु 4 को पावर यो रुट 4 हुन्छ को पावर 1 हुन्छ, यो भनेको 4 इन्टु 2 हुन्छ, यो भनेको 8। बुझ्नुभयो कि भएन? सो यसरी गरे भनेर बुझ्दा पनि भयो। सो यसैको साथ हामीले लोगारिदम सकायौँ गाइज। कुनै पनि पार्टमा कन्फ्युजन छ तपाईँ कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा म त्यसलाई राम्रोसँग एक्सप्लेन गर्छु। सो अब हाम्रो लोगारिदम सकियो। अब हामीले जुन क्यालकुलस सिरिज चलाइरहेका थियौँ नि हो त्यसलाई नै कन्टिन्यू गर्छौँ र जुन नेक्स्ट भिडियो हुनेवाला छ, केही गरी तपाईँको कमेन्ट आयो केही क्वेसन गर्न आएन होइन भने त्यो हुन्छ। र अब होमवर्क दिन्छु भनेको थिएँ, एउटा होमवर्क दिउँ है, होमवर्क दिन बिर्सेँ भने मैले होमवर्क दिउँ है गाइज, होमवर्क ट्राई गर्नु, यो आएन भने कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छु। धेरै भइसक्यो कमेन्ट नआएको आउनु चाहिँ, कुन दिने भनेको थिएँ मैले ऊ थियो होइन। ल के प्रुभ that, अरे यार एक मिनट है गाइज, यो मार्कर ल प्रुभ that के प्रुभ रे भन्दा वाइ जेडको power log y minus log z into x जेडको power log x minus log y, ए ल होइन यक्स Z x power log z minus log x, A sorry log x into x y को power log x minus log y, यो चाहिँ इक्वल टु 1 हुन्छ भनेर प्रुभ गर्नु रे। ल यो पनि त्यही अगाडिको क्वेसन गरे जस्तै ट्राई गर्नु, गर्न आएन भने कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छु। अनि अगर तपाईँको दिमागमा एउटा क्वेसन आएको छ, जस्तो एक्जाम्पल दिनु पर्दा म एउटा क्वेसन क्रिएट गर्छु है, जस्तो मलाई पत्ता लगाउनु छ log 65536 with base 2 कति हुन्छ नित्य। ल लग भनेको त मैले बुझेँ, 2 को कतिको पावर चाहिँ यति हुन्छ भनेर पत्ता लगाउन सक्नलाई युज हुन्छ भनेर त बुझ्यो, तर अब म यसलाई युज चाहिँ कसरी गरौँ? यस्तो क्वेसनहरू डिल गर्ने अघि ल मैले नित्य तैँले अस्ति नै एउटा त सिकाएको थिइस् होइन, जस्तो लग मैले अस्ति नै एउटा लास्ट भिडियोमा सिकाएको थिएँ अरे लग 65 विथ यस्तो सिम्पल नम्बर त सिकाएँ, यस्तो कम्प्लिकेटेड नम्बरमा चाहिँ कसरी गर्ने नित्य? अगर तपाईँले यस्तो क्वेसन सोधिरहनु भयो भने म भन्दा यस्तो क्वेसन एक्जाममा आउँदैन, फर्स्ट थिङ। आयो भने क्यालकुलेटरमा हानेर निकाल्न सक्नुहुन्छ, सेकेन्ड थिङ। तर अगर तपाईँलाई सिक्न चाहनुहुन्छ भने यसको लागि एउटा छुट्टै कन्सेप्ट पढ्नुपर्छ, लग टेबल, बुझ्नुभयो कि भएन? लग टेबल आउनुपर्छ। लग टेबलमा तपाईँले फेरि लगको पनि एउटा अर्को कन्सेप्ट छ, तपाईँले कुरा अलिकति बेसिक बुझाइदिइरहेको छु। जस्तो तपाईँले sine y sine x equal to y हुँदाखेरि मैले यो साइनलाई उता पठाएँ भने x equal to sine inverse y हुन्छ नि, याद छ तपाईँलाई? त्यसै गरी लगको पनि अगर log u equal to x छ भने यो लगलाई उता पठाउँदा लग इन्भर्स यक्स हुँदैन नि, फेरि यो चाहिँ के हुन्छ भन्दा यो लग यता आउँदा एन्टी लग अफ यक्स हुन्छ, लगको उल्टो एन्टी लग। जसरी डेरिभेटिभको उल्टो एन्टी डेरिभेटिभ हुन्छ नि, त्यसै गरी लगको ठ्याक्कै अपोजिट एन्टी लग हुन्छ। एन्टी लगको पनि आफ्नो एउटा टेबल हुन्छ, मन्टिसा हुन्छ, यसको छुट्टै एउटा कन्सेप्ट छ। त्यो अगर तपाईँ चाहनुहुन्छ बुझौँ, म बुझाइदिन्छु यो, तर 12 क्लासको लेभलमा आउनु तपाईँलाई अगर इच्छा छ जान्ने, ल यो पनि एउटा कुरा सिकौँ न, सिक्दाखेरि कसैको केही जाँदैन, म सिक्छु केही नयाँ कुरा सिक्नु, अगर तपाईँलाई इच्छा छ भने भन्नु, म यो कन्सेप्ट छुट्टै एउटा भिडियो बनाएर बुझाउँछु। तर हाम्रो 12 क्लासको मैले लगाएर चाहिँ बुझाउँछु भने चाहिँ यो चाहिँ आज सकिन्छ गाइस। अनि तपाईँले अगर यो सब बुझ्नुहुन्छ लग टेबलहरू के हो, तपाईँले यस्तो खालको क्वेसन चाहिँ एन्सर दिन सक्नुहुन्छ, बुझ्नुभयो कि भएन? सो यही थियो आजको भिडियो, यही थियो हाम्रो लोगारिथमको सिरिज। कन्फ्युजन छ भने कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा हामी डेरिभेटिभ सुरु गर्छौँ। क्यालकुलस सिरिज। कमेन्ट आएन भने, आयो भने तपाईँ कमेन्टको सोल्युसन दिन्छु, त्यसपछि म डेरिभेटिभ सुरु गर्छु। सो यही थियो आजको भिडियो। कन्फ्युजन छ भने कमेन्ट गर्नु। नमस्कार, जय नेपाल।